नमस्ते। अहिले फेरि देशलाई एकपटक एनसेलले तताउन सुरु गरेको छ। केही वर्ष अगाडि यो निकै ठुलो चर्चाको विषय थियो र त्यो सेलायो। विदेशी शक्तिहरूले बारम्बार यस्ता घटनाहरू निकाल्ने एउटा चक्रव्यूह बनाएका छन्। घटनाहरू निकाल्ने, त्यसलाई एउटा त्रासको विषय बनाएर यिनी दलालहरू भाडाका मान्छेहरूलाई प्रयोग गर्ने, आफ्नो काम गराउने र बिस्तारै त्यसलाई शिथिल बनाउने, त्यसलाई चाहिँ तपाईँको डिसमिस गर्ने खेल बारम्बार लामो समयदेखि गर्दै आएका छन्। अहिलेको यो घटना पनि यस्तै चक्रव्यूहभित्रको एउटा रणनीति हो भन्ने देखिँदैछ। जस्तो यसभन्दा अगाडि सबै नेपालीहरूले एउटा समाचार हामीले सुनेका थियौँ, पढेका थियौँ, बहस विवादहरू भयो। एनसेलले तिर्नुपर्ने कर, नेपाललाई तिर्नुपर्ने कर झन्डै 65 अर्ब बराबर, त्योभन्दा माथिको कर यिनीहरूले एनसेलसँग घुस खाएर, न्यायाधीशहरू समेत मिलेर, दलका सबै मान्छे मिलेर त्यसलाई 27 अरबमा झारेका थिए र 16 अरब घुस खाएका थिए। बाँकी कर चाहिँ एनसेलले मिना पाएको थियो। अब त्यसपछि एनसेलको विरुद्धमा सिङ्गापुरमा एउटा मुद्दा पर्यो, हैन, अन्तर्राष्ट्रिय निकाय छ त्यहाँ, त्यसले एनसेललाई हरायो। हराइसकेपछि फेरि ठुलो मात्रामा उसले नेपाललाई पैसा तिर्नुपर्ने भयो। अब त्यो तिर्नुपर्ने स्थिति आएपछि एनसेललाई प्रयोग गरेर अमेरिकनहरूले यसका कर्मचारीलाई पार्टी नेताका घर घरमा पठाए, या यो सबै मिना गर, होइन भने 16 अर्ब खाएको सबै भण्डाफोर गर्छौँ भनेर धम्की दिन पठाए। अमेरिकनहरूले एनसेललाई एउटा भूराजनीतिक हतियारको रूपमा प्रयोग गर्न 2-3 महिना अगाडिदेखि सुरु गरिसकेका छन्। यो कुरा मैले यहाँहरूलाई एउटा भिडियो मार्फत पहिले नै भनेको थिएँ। अहिले त्यसको दोस्रो श्रृङ्खला सुरु भएको छ र समाचार आएअनुसार अब त्यसको मुख्य जो सेयर होल्डर हो, हैन, मलेसियाई एउटा कम्पनी आजियाटा, उसले चाहिँ आफ्नो सेयर बेच्यो धेरै कम तपाईँको सेयर मूल्य देखाएर। अब 96% जति उसको सेयर हो, हैन, त्यसको 96% कम देखाएर अथवा 144 अर्बमा किनेको एनसेल त्यसले सेयर बेच्दाखेरि जम्मा 6.5 अर्बको चाहिँ तपाईँको देखाएर बिक्री गरेको घटनाले अहिले सनसनीको रूप लिएको छ। म चाहिँ आज यो तथ्याङ्कमा जान चाहन्न, किन यहाँका मान्छेहरू, यहाँका मिडियाहरू, यहाँका दलालहरूले त्यो अङ्कगणितमा अल्झाउँछन्, मान्छेहरूलाई बुझ्दै नसक्ने गरी अङ्कगणितमा अल्झाउने, बल्झाउने, त्यसपछि चाहिँ यसलाई झनै जटिल बनाउने कोसिस गरिरहेका हुन्छन्, हैन, यस्तो उठाउने नाममा। अब यो के हो, यो किन आयो, कसरी आयो र जति पनि यससँग जोडिएका समाचार सरकारी निकायबाट आइरहेका छन्, यसलाई अलिकति चिरफार गर्न मात्रै कोसिस गरौँ, त्यसले हामीलाई सबै कुरो बुझाउँछ। पहिलो कुरा, जस्तो आजियाटा कम्पनीले एउटा ब्रिटिस कम्पनी, कुनै नेपालीको एउटा एनआरएनसँग सम्बद्ध नेपालीको नाममा खोलिएको, भर्खरै खोलिएको त्यो पनि एउटा कम्पनीलाई सेयर बेच्यो, हैन, 80% तपाईँको सेयर बेच्यो धेरै कम मूल्यमा। अब उसको नेपालको नियम के छ भन्छ भने कुनै पनि कम्पनीको सेयर, नेपालमा चाहिँ लगानी गरिरहेको कम्पनीको सेयर 50% भन्दा बढी विदेशी कम्पनीको विदेशीको नाममा छ भने त्यो चाहिँ केही समय, केही वर्षपछि त्यो स्वतः नेपाल सरकारको स्वामित्वमा आउँछ। यो अनुसार एनसेल सन् 2029 अथवा अबको 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनेवाला थियो, कानुन त कानुनले। एउटा यसबाट बच्नको निम्ति यो खेल एनसेलले खेल्यो भन्ने चाहिँ तपाईँको केही मान्छेहरूको तर्क छ। दोस्रो चाहिँ मान्छेहरूको तर्क के छ भन्छ भने यसको नवीकरण गर्ने समय नजिक आइसकेको थियो र नवीकरणका निम्ति मात्रै 20 अर्ब रुपियाँ तिर्नुपर्ने हुन्छ, हैन, जुन एनसेलले चाहेन भन्ने केही मान्छेको तर्क छ। र एनसेलले नेपालमा चाहिँ कारोबार गर्ने वातावरण नरहेको अथवा वैदेशिक लगानी सुरक्षित नरहेको भन्ने आरोप लगाएको छ। हामीले त्यस कारणले सेयर बेचेका हौँ आदि इत्यादि होला। यिनीभित्र केही चाहिँ साना मसिना चाहिँ स्वार्थहरू होलान्, जस्तो नवीकरणको चाहिँ पैसा नतिर्ने कुरा पनि होला, हैन, सेयर घटाएर देखाउनुको पछाडि, अथवा चाहिँ सन् 2029 पछि नेपाललाई जिम्मा नदिने रणनीति पनि होला, आफ्नो ठाउँमा छन्। तर यिनी मुख्य प्रश्न होइनन्। यसको भूराजनीतिक पाटो के हो, म अलिकति पछाडि जान्छु।
पहिले चाहिँ तपाईँको अब यहाँ षड्यन्त्र के सुरु भयो भन्छ भने मैले भने नि पहिलो पटक अघिल्लो पटक चाहिँ एनसेललाई अरबौँको कर मिनाहा गर्नुको निम्ति यिनले 16 अरब रुपियाँ खाएका छन् सबै दलहरूले, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबैका भागमा त्यो परेको छ। अब उपेन्द्र यादवले मात्रै 50 करोड खाएको भन्ने चाहिँ सूचना मैले पहिले पनि भनेको थिएँ हैन। न ठुला भन्ने दलले कति खायो होलान् त्यो तपाईँ हामी अनुमान गर्न सक्छौँ। अब अहिले दुईटा दृश्य देखेका छन्। सरकार छ, सेयर यसरी बिक्री भएको छ, नाजायज ढङ्गले बिक्री भएको छ, बिक्री गर्न सघाउने त्यो प्रक्रिया सबै चाहिँ तपाईँको पुरा गरिदिने सरकारी निकाय हुन्, कम्पनी रजिस्ट्रार कार्यालय हो हैन, सबै सरकारी निकाय हुन्, सरकारको मातहतमा छन्, त्यहाँ दलका झोलेहरू छन्, जति पनि कर्मचारी छन् तिनी झोलेहरू हुन्, गुन्डाहरू हुन्। त्यही दलहरूलाई एउटा अपराधको नेटवर्कमा जोडेर यसमा देशमा यस्तो व्यथिति बनाउने मान्छेहरू हुन्, त्यस कारणले सबै जानकार छन्। यो प्रक्रिया बेचेर टुङ्गिँदासम्म कोही पनि बोल्दैन हैन। सरकारी निकायले यदि काम सम्पन्न गर्दासम्म कसलाई थाहा छैन जस्तो गरी बसेका छन्, तर यिनी समाचार बाहिर चाहिँ तपाईँको चुहिएपछि अनि यहाँ सबै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। र यहाँ सुनिँदैछ केपी ओली, पुष्पकमल र शेरबहादुरको लगातार बैठक बसिरहेको छ। के को निम्ति भनेपछि सरकार छ, सरकारका निकायहरू, राज्यका निकायहरू छन्, यिनको बैठक के को निम्ति हैन? अब कसरी चाहिँ मिलाउने, कसरी चाहिँ सुरक्षित हुने भन्ने खेलतिर यिनी लागिरहेका छन् र यहीसँग जोडेर यिनको अर्को षड्यन्त्र छानबिन समिति बनाउने। र जस्तो हामीले देख्यौँ नि बालुवाटार केस हामीले देख्यौँ, अथवा चाहिँ भुटानी केस हामीले देख्यौँ, सुनकाण्डका कुराहरू देख्यौँ, अनि महिनौसम्म लम्ब्याइदिने, छानबिनको नाममा महिनौसम्म लम्ब्याइदिने, त्यसपछि त्यो बिचमा दर्जनौँ यस्ता अरू केसहरू आउँछन्, पुराना सबै ओझेलमा पर्छन्, मान्छेले चाहिँ तपाईँको सुन्न छोड्छ, त्यसको निम्ति पुरानो हुन्छ। जस्तो अहिले भुटानी के अरे चाहिँ भुटानी काण्डमा बालकृष्ण खाँडलाई अहिले चाहिँ हामीले देखिरहेछौँ, दुईटा न्यायाधीशको राय बाजियो हैन, बझाए, उनले एउटा न्यायाधीशलाई पैसा दिए, राय बझाए, अथवा दुईटालाई दिए, राय बझाए, बझाएपछि अब तेस्रो न्यायाधीश कहाँ जाने भयो, उसले उन्मुक्ति देला हैन, किनभने धेरै पुरानो घटना भइसक्यो। त्यस कारणले गर्दाखेरि अब त्यो उन्मुक्ति दियो भने पनि त्यसको विरोध हिजो जसरी भयो त्यो ढङ्गले हुँदैन, किन काङ्ग्रेसको एउटा पङ्क्ति त त्यसलाई जसरी पनि जोगाउनुपर्छ भन्ने लागिरहेछ। यस्तै गरेर यो केसलाई पनि लम्ब्याउनुको निम्ति छानबिन समितिको कुरा उठिरहेको छ, जबकि सबै तथ्यहरू सरकारी चाहिँ रेकर्डमा छन्, कागजात सबैका सामनेमा छन्। यो छानबिन एक हप्ताभन्दा बढी लाग्दैन र एक हप्ताभित्रमा सबै काम हुन सक्छ, तर यिनले महिनौँ लम्ब्याउने हिसाबले यो छानबिन गर्ने कोसिस गरिरहेका छन्। यसैबाट बुझिन्छ सबैले पैसा खाएका छन्, यो अपराधमा सबैले पैसा खाएका छन्। म तपाईँहरूलाई अब यो वास्तविकता के हो भन्ने कुरा त्यो राज्यका निकायका दुईटा निकायका प्रमुखहरूको एउटा भनाइ म यहाँ राख्छु यो केसलाई बुझ्नको निम्ति। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एउटा प्रतिक्रिया दिएका छन्, नेपालका मिडियामा आएको छ, यहाँहरू पनि पढ्न सक्नुहुन्छ। उनले के भनेका छन् हुन्छ भने एनसेललाई कानुनी दायरामा ल्याउने कानुन नभएको, कानुन छैन भने उनले, हैन, कानुनै छैन। उनले तर्क के दिए भन्छ भने यसको चाहिँ सेयर होल्डर तिनवटा कम्पनी छन्, तिनका छुट्टा छुट्टै तिनवटा सिइओ छन्, तिनवटा सिइओ छन्। अब एउटा सिइओलाई समात्ने कुनै ठाउँ हामीसँग छैन र यो जटिलतालाई सुल्झाउनुको निम्ति दूरसञ्चार प्राधिकरणले कानुन बनाउनुको निम्ति, ऐन बनाउनुको निम्ति भनेर ड्राफ्ट 3 पटक संसदमा पठायो, तर संसदले त्यसलाई कानुन बनाएर 3 पटक नै फिर्ता पठाइदियो। भनेपछि एनसेललाई कारबाही गर्नबाट जोगाउन संसदले 3 पटक भूमिका खेलिसकेको छ योभन्दा अगाडि। अब यो मिलोमतो कहाँसम्म छ मैले त्यो दोहोऱ्याउन खोजिरहेको। त्यसै कारणले गर्दाखेरि यहाँ जति पनि चाहिँ बकवास गरिरहेका छन् नि, या त चाहिँ तपाईँको खान नपाएकाहरू बकवास गरिरहेका छन् जो संसदभित्र छन्, मैले उनको कुरा गरेको, जसलाई भागबन्डा परेको छैन तिनीहरू बकबक गरिरहेका छन्, जबकि त्यो संसदमा बस्नेलाई थाहा छ संसदले 3 पटक त्यो ड्राफ्ट फिर्ता पठाएको छ, कानुन बनाएको छैन एनसेललाई बचाउनुको निम्ति, कारबाहीबाट बचाउनुको निम्ति, हैन। यिनीहरू चाहिँ आफू चाहिँ बडो चोखो भनेर यहाँ बकवास गरिरहेका छन् संसदमा बसेर, एउटा पाटो। दोस्रो पाटो केही गुन्डा, झोले गुन्डाहरू, हैन, क्रिमिनल ग्याङ, यो विद्यार्थी युवा भन्ने यस्ता यिनी दलका झोले गुन्डाहरू सडकमा हामीले देखिरहेका छौँ।
हैन। यिनी बिल्कुल आपराधिक मिसनमा चाहिँ तिघ्रा ठटाउन प्रयोग गरेका अपराधिक ग्याङभन्दा बढी केही पनि होइनन्। उनीहरू चाहिँ हामी यस्तो चाहिँ भ्रष्टाचार, यस्तो लुटको विरुद्धमा छौँ भनेर मान्छेलाई, नेपालीलाई बेकुफ बनाउनुको निम्ति त्यो खाने घुसियाले, त्यो घुसखोरले, त्यो भ्रष्टाचारीले, त्यो दलको नेताले यिनी आफ्ना क्रिमिनलहरूलाई चाहिँ तिघ्रा ठटाउन लगाइरहेको छ सडकमा, हैन, एउटा बन्दर नाच देखाउन लगाइरहेको छ। अब मैले दूरसञ्चार प्राधिकरणका अध्यक्षको कुरा गर्दै थिएँ। उनले भने एनसेललाई कारवाही गर्ने कानुन हामीसँग छैन, कानुन बनाउनुको निम्ति हामीले 3 पटक ड्राफ्ट पठायौँ, संसदले 3 पटक फिर्ता पठायो। उनले के पनि भनेका छन् भन्छ भने यो सेयर बिक्रीलाई रोक्नुको निम्ति कम्पनी रजिस्ट्रार कार्यालयमा हामीले पत्राचार गर्दा कम्पनी रजिस्ट्रार कार्यालयले रोक्न नमिल्ने जवाब पठायो। उनको प्रश्न कुरो छ, कम्पनी रजिस्ट्रार कार्यालयले रोक्न नमिल्ने भनी जवाब पठायो उनले भनिरहेका छन्। तर कम्पनी रजिस्ट्रार कार्यालयको प्रमुखसँग कुनै मिडियाले सोद्धा, यो पनि मिडियामा आएको छ, उसले के भन्छ, यो सेयर खरिद बिक्री भएको हामीलाई थाहै छैन भन्छ। दूरसञ्चार प्राधिकरणले रोक्न मिल्दैन भनी जवाब दियो भन्छ। अनि जसले यस्तो जवाब दियो त्यसको प्रमुखले के भन्छ, हामीलाई यो खरिद बिक्री थाहै छैन भन्छ। यसैबाट बुझ्नु यो अपराधीहरूको यो खेल कसरी जेलिएको छ, यसैबाट साफ हुन्छ। दुईटा सरकारी निकाय हुन्, दुईटै सरकारी निकाय हुन्, एउटाले जे बोलिरहेको छ अर्काले त्यसको ठिक उत्तर उल्टो बोलिरहेको छ, जबकि यसमा कम्पनी रजिस्ट्रार कार्यालय सिधै संलग्न छ, सिधै संलग्न छ। उसको संलग्नता बेगर यो सेयर खरिद बिक्री हुँदै हुँदैन, हैन। तर त्यसको प्रमुख दिउँसै रात पार्ने कोसिस गरिरहेको छ। यहाँ हामीले थाहा छैन यो सेयर खरिद बिक्री बारे हामीलाई जानकारी छैन भनेर चाहिँ उसले भनिरहेको छ। मैले भने यो नेपालमा एउटा चक्रव्यूह हो। हामी नेपालीहरू कतातिर जाउँ भन्छ भने जस्तो एउटा ठुलो एउटा समस्या, म त्यसलाई रोगै भन्छु, नेपालीहरूको एउटा बडो दयनीय चाहिँ तपाईँको अवस्था, बडो रोग एउटा, हामी कति दिन यस्तो चिजमा बहस गरिराख्ने, हैन। यो एउटा चक्रव्यूह हो, एकपछि अर्को घटना, यस्ता चाहिँ हजारौँ घटनाहरू छन्, किन यिनको पेसै लुट हो र त्यो विदेशी शक्तिले नेपाल लुट्नकै निम्ति यिनलाई यत्र अपराध गराएर सत्तासम्म ल्याएको छ, यिनले गर्ने नै त्यही हो। भनेपछि हामी सधैँभरि यसमा बहस कति गरिराख्ने, एकपछि अर्को घटनामा बहस कति गरिराख्ने? यसकै एउटै समाधान हो, यिनलाई समाप्ति, यिनको अन्त्य, यिनको सफायाभन्दा अर्को कुनै पनि बाटो छैन, कुनै पनि बाटो छैन। किन यो मिसनमा प्रयोग गरिएका अपराधीहरू हुन्, यो नि बहसका मुद्दै होइनन्, हैन। यस्ता चाहिँ दर्जनौँ घटनाहरू आउँछन् अब, हैन, किन गराएर राखेको छ विदेशीले। त्यस कारणले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले केवल यसका भूराजनीतिक पाटाहरू मात्रै हेरौँ, हैन। किन भन्छ भने अब यहाँ भ्रष्टाचार भएछ, यस्तो भएछ, उस्तो भएछ, हैन। अब कतिमा बहस गर्नुहुन्छ, कतिमा जानुहुन्छ, कुनै पनि निर्णय हुँदैनन्। जस्तो ललिता निवासबाट त्यही माधव नेपाललाई चोख्याइयो, त्यही बाबुराम भट्टराईलाई चोख्याइयो, अदालत यस्तो घिनलाग्दो भइसक्यो, हैन। राज्यका सारा संवैधानिक निकायहरू पुरै गुन्डाका रूपमा परिणत भइसके, हैन। दलको कुरै छोडिदिनुहोस्, उनीहरू त भाडामा ल्याएका पेशेवर अपराधीहरू हुन्, जघन्य अपराधीहरू हुन्। भनेपछि बहस हामी कसको निम्ति गर्दैछौँ, कसले गर्छ र यो फैसला, कसले न्याय दिने ठाउँ छ र हामी बहस मात्रै गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि बहसको औचित्य त्यहाँ मात्रै हुन्छ जब त्यो बहसलाई सुनेर निर्णय गर्ने कुनै निकाय हुन्छ। जब त्यो निकाय नै बाँकी छैन अनि यो बहस मात्रै कसको निम्ति, कसलाई सुनाउनुको निम्ति हो? हामी यो नियतिमा बाँचिरहेका छौँ, यस्तो चाहिँ निरीहतामा हामी बाँचिरहेका छौँ। मैले भूराजनीतिक पाटा मात्रै भन्छु आज। जस्तो एउटा यसको पाटो के हो भन्छ भने विदेशी मिसन अन्तर्गत एउटा पाटो नेपालको बेलगाम लुट, नेपाललाई कसरी रित्तो नाङ्गो बनाएर छोडिदिने, यो एउटा यो मिसन 2047 सालदेखि नै छ। मैले निजीकरणदेखिका कुराहरू छु, नेपाललाई सिद्ध्याउने रणनीति आजको होइन, 2047 सालपछि लगत्तै सुरु भएको हो, त्यो निरन्तर जारी छ, हैन। नेपाललाई बिल्कुल मगन्तेहरूको देश बनाइदिने र खानुको निम्ति विदेशीसँग भिख माग्नु पनि जो युक्रेनको हालत बनायो नि त्यही हालतमा पुर्याउने यिनको रणनीति छ। त्यो रणनीति अन्तर्गतको लुटको एउटा चाहिँ श्रृङ्खला हो, नम्बर 1। नम्बर 2, अब यो नेपाललाई चाहिँ मगन्ते बनाएर, भिखारीहरूको देश बनाएर असफल राज्य घोषित गर्ने पश्चिमाहरूको चालबाजी दोस्रो पाटो यसमा। यसको निम्ति पश्चिमा बहुराष्ट्रिय कम्पनीहरूले यहाँ धेरै पहिलेदेखि छलफल बहस चलाइरहेछन्, नेपाललाई असफल राज्य घोषणा किन नगर्ने, किन भन्छ भने केही पनि रहेन अब, हैन। जस्तो चाहिँ तपाईँको आयात निर्यातको अनुपात हेर्नुहोस्, आकाश पाताल छ, 5 र 95 छ। आयात निर्यातको अनुपात 5 र 95 छ, हैन। 5% हामी चाहिँ निर्यात गर्छौँ, 95% आयात गरिरहेछौँ। वैदेशिक व्यापार घाटा र चाहिँ तपाईँको ऋण, हैन, विदेशीहरूको ऋण हेर्ने हो भने प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण पुगिसकेको छ। अब यो कतैबाट पूर्ति हुने सम्भावना छैन, नेपाल ढलिनै सकेको छ। यसैलाई आधार बनाएर उनीहरूले असफल राज्य, एउटा ठुलो अराजकता, लुटपाट, भागदौड खडा गरेर नेपालमा असफल राज्य घोषणा गर्ने र ठ्याक्कै यसलाई नियन्त्रण गर्ने, यसले अब अन्तर्राष्ट्रिय शान्तिमा चाहिँ व्यवधान खडा गर्छ भन्ने बहानामा नेपाललाई नियन्त्रण गर्नुको निम्ति हात हाल्ने योजनामा उनीहरू लागिरहेका छन्। त्यसैको एउटा चाहिँ श्रृङ्खला हो। दोस्रो तेस्रो चाहिँ तपाईँको यो के हो भन्छ भने यो भूराजनीतिक सङ्कटलाई, नेपालको भूराजनीतिलाई आफ्नो अनुकूल प्रयोग गर्नको निम्ति आफैले यहाँसम्म ल्याएका जो अपराधी भाडाका तत्त्वहरू छन् यिनका घाँटीमाथि तरबार हो। यस्ता कुराहरू निकालेर यिनी बार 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 तर्साउँछन्, मेरो यो काम तैँले गर्छस् कि गर्दैनस् भन्छन्, हैन। जस्तो भुटानी केस त्यहीबाट आयो। भुटानी केस कहाँबाट आयो भन्छ भने शेरबहादुर त विशेष गरिकन शेरबहादुर देउपा, आर्जु देउपा अथवा चाहिँ यो सेरोफेरोसँग जो अन्य दलका मान्छेहरूमाथि तपाईँको घाँटीमाथि तरबार थियो। एमसिसीलाई ठ्याक्कै चाहिँ हाम्रो योजनामा प्लानिङमा अगाडि बढाउने कि नबढाउने, हैन, अरू केही पनि होइन। मैले पहिले पनि यहाँहरूलाई भनेको छु, जस्तो भुटानी त्यही अमेरिकाले लगिरहेछ, नेपालीलाई भुटानी बनाएर कागज बनाएर त्यही अमेरिकाले लगिरहेछ र त्यही अमेरिकाले यो सबै बाहिर ल्याइरहेछ, हैन। उनीहरूले सबै गराउँछन्, यो पनि उनले गराए। जस्तो एनसेलको मैले भने 16 अरब खाएको कुरो घर घर गएर धम्की दिइरहेछन् के अरे चाहिँ एनसेलका कर्मचारीहरूले, त्यही अमेरिकनले गराइरहेछ, त्यही युरोपियनले गराइरहेछ, ताकि यिनी सत्तामा बसेका अपराधीहरूलाई कसका विरुद्धमा हो, हैन, सिधै जेलेन्स्की जस्तो भएर चाहिँ काम गराउन बाध्य बनाउन सकियोस्। अब त्यो कोणबाट यो फेरि चाहिँ तपाईँको उठ्यो र यो निकै जटिल भयो। मैले यो सङ्केत 2 महिना पहिले दिइसकेका थिएँ। एनसेल अब चाहिँ एउटा भयानक तपाईँको सङ्कटको रूपमा देखा पर्छ, यिनकै बिचमा एउटा सङ्कटको रूपमा अब आउँदैछ एनसेल, होइन। मैले एउटा सङ्केत पहिले दिएको थिएँ, घर घरमा एनसेलले धम्की दिइरहेछ भनेर मैले भनेको थिएँ। अब यो सार्वजनिक रूपमा बाहिर आयो, होइन, सार्वजनिक रूपमा आयो। अब चुनौती किन दिइरहेका छन्? जस्तो एउटा विदेशी कम्पनी, एउटा चाहिँ व्यापार गर्न आएको कम्पनी जस्तो मामुली संस्थाले सिङ्गो राज्यलाई यसरी चुनौती किन दिइरहेको छ? र त्यसरी विदेशी कर्मचारी, एउटा कम्पनी चलाउन आएका कर्मचारीहरूले यो देशका प्रधानमन्त्री, राष्ट्रपति मै हुँ भन्ने सांसद आदि इत्यादिलाई बिल्कुल हरुवा चोराको जस्तो व्यवहार किन गरिरहेछ? यिनका कानुनलाई धोती किन लगाइरहेछ? किन धोती फुस्काइरहेछ यिनका कानुनको, नियम कानुनको? किन भन्छ भने यिनी तिनैले पालेका हुन्, तिनका पनि कर्मचारी, विदेशी कर्मचारी जो छन् तिनका पनि कर्मचारी, तिनका पनि कुल्ली, तिनका पनि गधा, उनको दाना पानी खाएर चाहिँ बाँचेका मान्छेहरू उनले कसरी टेर्छन्? त्यसकारणले उनले बडो शानसँग सबै उल्लङ्घन गर्छन्, नियम उल्लङ्घन गर्छन्, कानुन उल्लङ्घन गर्छन्, संविधान उल्लङ्घन गर्छन्। किन कसैले कारबाही गर्न सक्दैन? किन जो छन् सत्तामा सबै उनले खुवाएका र उनले पालेका मान्छेहरू छन्। त्यसकारणले गर्दाखेरि एनसेल यो जो काण्ड आछ यो कहीँबाट छानबिन हुँदैन, यो भ्रम हो होला। त्यसलाई लम्ब्याउनुको निम्ति अलिकति मुद्दा हाले जस्तो गर्लान्, छानबिन समिति बनाए जस्तो गर्लान्, तर कारबाही गर्ने नैतिक धरातल यिनीहरूसँग छैन, त्यो हुनेवाला पनि छैन। यो नेपाल बर्बाद पार्ने एउटा चक्रव्यूहको अघिल्लो कडी मात्रै हो। हामीले प्रतिरोध गरेर अगाडि बढ्नुको विकल्प छैन। र मलाई के लाग्छ भन्छ भने हामी नेपालीहरूको एउटा दयनीय अवस्था, हाम्रो स्तरको समस्या भन्छु मैले बारम्बार भन्छु, जस्तो यिनीहरू को हुन् भन्ने चिजलाई हामीले शब्दमा, बिम्बमा, हैन, सबै चिजमा राम्रोसँग चाहिँ चिनाउँ, हैन। यिनी मगज बिग्रेका मान्छेहरू हुन्, यिनी पागल कुकुर जस्ता छन्, यिनी पेसेवर अपराधीहरू हुन्, यिनी भाडाका जत्था हुन्। यत्रो अपराध गर्ने मान्छे यिनी चाहिँ तपाईँको मान्छे हुन्। हामी मान्छे भनिरहेका छौँ, त्यो पनि राज्य चलाउने जिम्मेवार मान्छे भनिरहेका छौँ जो पशुको स्तरमा पनि छैन। त यस्तो अपराधीसँग कसरी डिल गर्ने, यसलाई कस्तो भाषा शब्द चयन गरेर सम्बोधन गर्ने, यसप्रति कस्तो व्यवहार गर्ने, यिनलाई त दिनपटक यिनको नाम सम्झेर दिनको चाहिँ 10 पटक थुक्न सिकाउनुपर्छ हाम्रो पिँढीलाई। यो थुक्ने वर्ग हो, थुक्नुपर्ने वर्ग हो। यस्तो अपराधी जत्थालाई मान्छेको रूपमा चाहिँ हामीले गणना गरेर हामी कहिले पनि काम लाग्दैनौँ, किन हाम्रो मस्तिष्क नै दूषित छ, हैन। हामीले कस्तो चिजलाई घृणा गर्ने र कस्तो चिजलाई सम्मान गर्ने भन्ने नै हामीले बुझ्न सकिरहेका छैनौँ र जो चिजलाई घृणा गर्नुपर्छ त्यसलाई हामी सम्मान गरिरहेका छौँ, त्यसलाई हामी मान्छेको रूपमा, राजनीतिक व्यक्तिको रूपमा मानिरहेका छौँ। हाम्रो समस्या हो, यही समस्यामाथि उनीहरू खेलिरहेका छन्। त्यसकारणले एनसेलको यो जो प्रकरण हुन्छ नि, मलाई लाग्छ यो अत्यन्तै सुविचारित र एउटा ठुलो रणनीति अन्तर्गत आएको घटना हो, हैन। किन एउटा ब्रिटिस कम्पनी यहाँ जोडिसकेको छ, ब्रिटिस कम्पनी जोडिसकेको छ, त्यो पनि नाटकीय सेयर खरिद बिक्रीको प्रकरण बाहिर आउनुभन्दा केही दिन अगाडि मात्रै चाहिँ दर्ता भएको एउटा ब्रिटिस कम्पनीको नाम आएको छ। भनेपछि यिनीहरूले खुलेआम चुनौती दिइरहेका छन् र अब यो रणनीति अन्तर्गत चाहिँ अब सत्तामा बसेका मान्छेहरू प्रयोग हुन्छन्, यसमा हामीले शङ्का गर्न हुँदैन। यो एउटा खतरनाक ढङ्गले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हामी एकदमै होसियार हौँ, प्रतिरोधको बाटो छैन मैले भने, र यिनीहरूसँग भिड्नुको अर्को विकल्प हामीसँग छैन। र हामी यति बेर होसियार के हुन्छ भने जसले यी सबै घटनालाई थाहै नपा जस्तो गरेर संसदमा बसेर मन्त्रीको जागिर खाएर जो बाहिर गराइरहेछ, यो अर्को अपराधी डफ्फासँग होसियार बनाऊ, यिनी सबै जानकारी छ। मात्र के हो, एउटा त भोट भजाउने कुरा गरिरहेका छन् यिनीहरू, जस्तो अमेरिकनहरू मध्यावधि चुनावमा लग्न खोजिरहेका छन्, त्यसको निम्ति अब भोट चाहिन्छ, विरोध गरे जस्तो गर्ने, हैन। तर यिनीलाई पनि सबै थाहा छ। सबै किन थाहा छ भने मैले पनि भने संसदबाट 3 पटक फर्किसकेको चाहिँ तपाईँको ड्राफ्टका बारेमा यिनलाई जानकारी हुन्छ कि हुँदैन, त्यो रेकर्ड यिनको आँखामा यिनको नजरमा हुन्छ कि हुँदैन, हैन। तर अहिलेसम्म चुप, अहिलेसम्म चुप। तर कसैले बाहिर ल्यायो, अब बाहिर ल्याउन आवश्यक देख्यो यो घटना, त्यसपछि यिनलाई विरोधमा बोल्न लगाएको छ। यो भ्रमबाट चाहिँ हामी मुक्त हौँ, हैन। यो एउटै कित्ता हो, यो देश विरोधी कित्ता हो। अब नेपालको भूराजनीति अत्यन्तै जटिल मोडतिर पुगिसकेको छ, हामीले यति बुझ्नुपर्छ, हैन। अत्यन्तै जटिल किन भन्छ भने यो त अब हिजोको घुसकाण्ड त तपाईँको चाहिँ 16 अरब खाएर चाहिँ तपाईँको करमिनाको कुरा मात्रै थियो। अब यो त यहाँका नियम कानुन विधि विधान पद्धति सबैलाई एउटा विदेशी कम्पनीले हाकाहाकी चुनौती दिएर, मानौ नेपालमा सरकारी उसको छ अथवा त्यो सरकारभन्दा माथि छ, नेपालको संविधान कानुनभन्दा माथि बसेर यत्रो चुनौती दिइसकेपछि अब यो सामान्य रणनीतिबाट यो घटना घटेको छैन। हामी होसियार हौँ र एनसेलको जो प्रकरण बाहिर आएको छ यसले देशमा अर्को कुनै एउटा दुर्घटनातिर देशलाई लान सक्छ अथवा यिनीहरू धकेलिन सक्छन्। यिनलाई धाक धम्की दिएर अथवा सिध्याइदिने चाहिँ तपाईँको त्रास देखाएर यिनबाट कुनै अनिष्टकारी कदम विदेशीहरूले अगाडि बढाउन सक्छन्। हामी त्यसमा एकदमै सजग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।